अहिले मेरो कब्जामा छ। यो पृथ्वी अब सदैव मेरो कब्जामा रहनेछ। यो सुन्दर पृथ्वीलाई मेरो कब्जामा लिँदा म अत्यन्तै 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 हर्षित छु। हिरण्याक्षको साम्राज्यमा अब यो पृथ्वीलाई लुकाएर राख्नुपर्छ मैले। कसैको नजर पनि लाग्न दिने छैन अब म यो पृथ्वीलाई। पृथ्वी, यो सुन्दर पृथ्वी, यसलाई अब मैले सम्हालेर कसैको पहुँचमा नआउने गरी लुकाएर राख्नुपर्छ। हो। हिरण्याक्ष म हिरण्याक्ष, सारा सारा ब्रह्माण्डलाई यस्तै गरी मेरो साम्राज्यमा ल्याएर राख्नेछु म। यो पृथ्वी अब कता लुकाउँ यो पृथ्वीलाई, है? कहाँ लुकाउँ? यो पृथ्वी लुकाउनको लागि उपयुक्त स्थान कहाँ छ त? सैनिकहरूको निगरानीमा राख्नुपर्छ मैले। अत्यन्तै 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 संवेदनशील यो पृथ्वी।
यसरी पृथ्वी आफ्नो कब्जामा लिएको हिरण्याक्ष। पृथ्वी कब्जा लिने भनेको पृथ्वीलाई बोक्ने भने होइन, यसको सार झिकेर पृथ्वीलाई आफूले जे भन्यो त्यही अनुसारको राज्य गर्ने शक्ति लिएर अगाडि बढेको। त्यही बेलामा हिरण्याक्षको अत्यन्त बलशाली शक्ति देखेर ब्रह्माजीले देवीको उपासना गरे। साक्षात् देवी भगवती पृथ्वीको रक्षा गर्नका लागि स्वयं नारायण तपाईँ जानुहोस् भन्ने आज्ञा भयो र भगवान नारायण अहिले ब्रह्माजीको मुखबाट सानो स्वर बनेर बदल बनेर हेर्दा हेर्दै हात्ती जत्रो, पहाड जत्रो अनि हिमाल जत्रो बनेर अहिले हिरण्याक्ष भएको ठाउँमा खोज्दै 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 वराह अवतार भगवान प्रभुको आगमन भयो।
अरे यो
वराह भगवानको जय जयकार भयो। जय बोलो वराह अवतार भगवानको। भगवान वराहलाई हिरण्याक्षले परैबाट देखे।
अरे यो कस्तो, यो निर्धक्क भएर यो मेरो साम्राज्यमा को आछ? अरे हेर्दाखेरि त सुँगुर जस्तो छ यो, तर तल शरीर हेर्दा फेरि देवको जस्तो छ। के आश्चर्य हो!
ए मलाई चिनेनस्?
ए यो सुँगुर त बात पनि गर्दो रहेछ।
ए हिरण्याक्ष, सुन,
मेरो नाम पनि थाहा रहेछ यसलाई त।
तेरो अन्त्यको लागि मेरो आगमन भएको छ। याद राख।
धम्की, एउटा सुँगुरको धम्की, त्यो पनि सर्वशक्तिमान हिरण्याक्षलाई।
ए यो धम्की होइन, सुन।
मेरो यो साम्राज्यमा यो सुँगुर कसरी आइपुग्यो? जलमा पनि सुँगुर आउन सक्दा रहेछ नि त। ए सुँगुर,
ए के भन्न चाहन्छस् भन।
धेरै नबोल त, त मेरो साम्राज्यमा छस्, त मेरो साम्राज्यसम्म आइपुगिस्, यो नै धेरै ठुलो कुरा हो तेरो लागि। तेरो मृत्युले तँलाई डोर्याउँदै मेरो सामु ल्याइ पुर्याएको छ, बुझिस्?
ए तैँले कसलाई धम्की दिएको छस् याद छ तँलाई?
ए
ए, पृथ्वी माता कहाँ छन् भन। ए, कहाँ छन् पृथ्वी माता? तैँले कहाँ लुकाएर राखेको छस् भन। तँलाई म आज ए
पृथ्वी, अच्छा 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 अच्छा, मूल कारण भनेको त मेरो साम्राज्यसम्म आउने त्यो पृथ्वी हो।
अवश्य अवश्य। ए नहाँस नहाँस।
ए सुँगुर, त्यो पृथ्वी त मैले अत्यन्तै गोप्य स्थानमा पुरै सुरक्षाका साथमा लुकाएर राखेको छु।
ए
तेरो नजर पनि पर्न गाह्रो छ त्यो पृथ्वीमा, बुझिस् तैँले?
त्यसो भए तँलाई म सिधाएर मात्र त्यो पृथ्वी मेरो हातमा लिनेछु।
अरे धम्कीको भाषा,
ए
हिरण्याक्षलाई धम्कीको भाषा बोल्दैछ।
ए
तेरो काल तेरो शिरमा नाचेको तैँले महसुस गरिराखेको छैनस् कि क्या हो?
ए त्यो पृथ्वी मलाई दिन्छस् कि तेरो अन्त्य गरिदिउँ भन।
ए यो सुँगुर त अत्यन्तै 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 हठी रहेछ। यसलाई आफ्नो शक्तिमाथि निकै अहङ्कार छ कि क्या हो? त हिरण्याक्षको शक्तिहरूबाट अनभिज्ञ छ सुँगुर। तँलाई अझै भन्दैछु, क्षमा, मेरो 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 पाउमा परेर क्षमा माग, म तेरो प्राणदान दिनेछु, नत्र तेरो मृत्यु निश्चित छ आज।
ए ए त्यसो भए अवश्य युद्ध लड्नुपर्छ अब। आज त्यसो भए युद्ध लडौँ।
ए यसलाई त अब मैले युद्धमा पराजित गराएर मेरो दास बनाएर राख्छु यसलाई।
ए यो कहिले पनि नसोच हिरण्याक्ष।
अच्छा, ए सुँगुर सावधान,
ए सावधान। या ए ओहो ए या या ए आजा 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 ए आजा
आइज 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 बच मेरो वारबाट।
आजा ए या या तँलाई या तँलाई या आजा आजा हिरण्याक्ष आजा। ए
हतियारको वार छल्न यो निकै
या ए आजा आजा ए ए आजा आजा
राक्षस।
ए आजा आजा आजा। ए के हेर्दैछस्? ए
हतियारको वार त निपुणतापूर्वक छलिस् तैँले, तर मेरो बाहुबलबाट अनभिज्ञ छस् त। आइज मल्ल युद्ध गर, आइज।
आजा आजा। देखिस् मेरो शक्ति, अब देख्नेछस् तैँले मेरो शक्ति।
आइज आइज आइज।
आजा आजा। तँलाई तँलाई ए
अरे यो त निकै बलशाली रहेछ। मल्ल युद्धमा पनि यसले मलाई पराजित गरायो। अब यससँग मायावी युद्ध गर्छु, मायावी युद्ध हो। अब मेरो मायावी शक्तिहरूबाट बचेर देखा।
ए अरे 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 कहाँ गयो,
अदृश्य हुन्छु अब म, अदृश्य रूप।
कहाँ गयो त्यो हेर्दा हेर्दै? ओहो हेर्दा हेर्दै ए हिरण्याक्ष, आइज मेरो सामुने आइज। ए किन लुक्दैछस् त? ए किन भाग्दैछस्? ए आइज मेरो सामुने। ए आइस त आइस मेरो सामुने।
देखिस् मेरो मायावी शक्ति।
अब तेरो
आइज आइज आइज, युद्ध गर, आइज।
आइज आइज आइज।
ए पृथ्वी, मेरो पृथ्वी, मेरी पृथ्वी कहाँ लैजान्छस् त?
ए ए यो पृथ्वी, यो पृथ्वी न तेरी हुन् न मेरी। ए आइज आइज।
ए पृथ्वी, पृथ्वी,
ए फेरि ए ए ए कहाँ भाग्दैछस्?
भाग्छु अब म यो पृथ्वी लिएर।
ए तँलाई म कदापि छोड्ने छैन।
पृथ्वी।
ए तँलाई अब तेरो अन्त्य तुल्याइदिनेछु म। ए तेरो अन्त्य देखिस् मेरो शक्तिहरू।
वराह अवतार भगवानको जय जयकार भयो। जय बोलो वराह अवतार भगवानको। पृथ्वी देवी हो, देवीलाई रक्षा गर्न स्वयं भगवान वराह प्रभुको आगमन भएको छ। अन्तिममा